हजुरको नाम के हो नि?
मनिष गुरुङ।
मनिष गुरुङ। आहा, अनि तिमी कति वर्षको भयो नि?
7 वर्षको।
7 वर्ष है। अनि पढ्न आउँछ आउँदैन? आउँछ है। कहाँ पढ्छ नि?
यता आऊ त तिमीहरू बाबु।
भयो।
के लेख्यो?
ए लेख ल एबिसी।
मनिष गुरुङ है।
त्यहाँ नछोड बाबु, आची
ए बाबु यता आइज।
केटा कालोलाई फुट।
मनिष बाबुको आमा हुनुहुन्छ है।
हजुर।
हजुरको नाम भन्नु न।
रोसा गुरुङ।
ए, बाबु कति सालमा जन्मेको हो?
59
अहिले कति वर्ष पुग्यो अरे?
61 त 59 70 सालमा क्या?
70 सालमा।
69 सालको।
70 सालमा 69 सालमा
ए ए,
के गरेको मेरो
केटा नछान।
यो जन्मदै यस्तो हो कि पछि यस्तो भएको? यो जन्मदै यस्तो है।
यस्तै हो। हजुर।
अहिले उसलाई स्कुलमा भर्ना गरिदिएको छ।
हजुर।
अहिले उसको नाम लेखेको देखियो, राम्रोसँग लेखेछ है, टाठो देखेछ बाबु चाहिँ नि।
हजुर।
अहिले उसको लागि सरकार निकायबाट कतैबाट कुनै सहयोगहरू पाएको छ?
छैन।
छैन है।
हजुर। भत्ता चाहिँ पाएको छु।
त्यस्तो है। कुनै सङ्घ संस्था कुनै व्यक्तिले म यो बाबुको लागि त्यसो सहयोग गर्छु भन्ने कोही आएको छ?
मेरो दुध
छैन।
छैन है।
के
ऊ हिँड्न सक्छ?
आमाले
सक्दैन।
सक्दैन, हिँड्न सक्दैन। तर अहिले दुईटा हातले उसले चाहिँ नि लेखेको देखियो।
हजुर।
फुटी खान्छ म।
ल फुर्ती खाऊ त ल। ल आहा, ल ठिक छ।
मामी
अनि तिमी कति कक्षामा पढ्छ कान्छा तिमी अहिले?
1।
1मा हो। स्कुलमा कहिले भर्ना भएको नि? अस्ति नै भएको। अहिले नाम लेख्न जानिसक्यो है। फेरि म आउँदा तिमी पुरो नाम लेख्ने, मम्मीको बाबाको पनि नाम लेख्न आउँछ है? हो, सक्छ?
सक्छ भन्न, सक्छ भन्,
सक्छ सक्दैन? फेरि आउँदा सक्छ है। ल
सिक्ने हो नि, सक्छ भन्,
पछि सक्छ है, सिकेर सक्छ। ल आहा, तिमीलाई भेट्न त्यस्तो कोही मान्छे आछ कि आछैन?
हस् भन्न।
यसरी भिडियो गर्न तिमीलाई यसो मिठाई लिएर बाबु तिमीलाई पढाइदिन्छु अनि तिमीले यो कुरो ल्याइदिन्छु भन्ने कोही आछ?
छैन।
आएको छैन है। ल आज चाहिँ नि म आएँ है, तिमीलाई भेट्न आयो, खुसी लाग्यो। तिमीले हेर न कति राम्रो अक्षरमा आफ्नो मनिष गुरुङ भनेर लेखेको। ल हेर म पल्टाउँदा ल।
भन्नु यो त भन्नु।
ल मामालाई देखाइदिनु तिम्रो अक्षर देखाइदिनु।
अनि मनिष गुरुङ अहिले 7 वर्षको भइसकेको छ। ऊ अहिले स्कुल हिँड्छ र आफ्नो नाम लेख्न सक्छ। सबै मनिष लेखेको थियो। ल मलाई देखाइदियो ल। आहा, धेरै छ है। आहा, ओहो,
यता के भयो? आएको
जो यो शारीरिक रूपमा अपङ्गता भए तापनि सबलङ्गभन्दा राम्रो अक्षर लेख्न सक्छ।
माको पनि देखाइदिनु। आउनु ताली राम्रोसँग लेख्ने।
उसले लेख्ने, ऊ अहिले आफ्नो होमवर्क लेखिरहेको छ। हामी देखिरहेका छौँ my name is Manish Gurung, जसले यो हेर्दा नै हामी अचम्म लाग्न सक्छौँ। एउटा सबलङ्ग व्यक्तिले यति सुन्दर अक्षर लेख्न सक्दैन, तर ऊ भर्खर स्कुल भर्ना गरेको धेरै महिना पनि भएको छैन। उसले पढाइमा त्यति प्रगति गरेको छ। ऊ अहिले यसरी आफ्नो होमवर्कहरू लेखिरहेका छन्। तर पनि यी बच्चाको लागि अहिलेसम्म कुनै सरकारी निकाय कुनै व्यक्तिले सहयोग गरिरहेको छैन र यहाँ बाबा आमा खेती किसानी गरेर यो बच्चाको लागि भविष्यको लागि दिनरात जोतिरहेका छन्।
या।
मनिष गुरुङ कति राम्रो लेखेका है। ल फेरि लेखा त ल। उसको अद्भुत क्षमता देख्दाखेरि मलाई पनि अचम्म लाग्यो। जो यो सबलङ्ग व्यक्तिले यति राम्रो अक्षर लेख्न सक्दैन, तर ऊ विकलाङ्ग छ, तैपनि उसले राम्रो अक्षर लेख्न सकिरहेको छ र उसको पालन पोषणको लागि उसको बाबा आमा दिनरात अगाडि बढिरहेको छ। यो भिडियो हेर्ने महानुभावहरूले यो बच्चाको लागि केही सक्नुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ। अवश्य पनि यसको जिन्दगीको लागि